अहिले चाहिँ हामी गाउँ आएर यसरी सिस्नो टिप्दैछौँ। यो सिस्नो यसरी टिपेपछि चाहिँ एकदमै कलिलो कलिलो अहिले पानी परेको यो अवस्थामा चाहिँ सिस्नो बहुतै राम्रो भएर बसेको रहेछ गाउँमा। अनि अत्याधिकै एकदमै यो सिस्नो खान मन लागेपछि चाहिँ यसरी हामी सिस्नो टिप्नलाई चाहिँ आफ्नै बारीमा गएर यसरी सिस्नो टिप्दैछौँ। त्यसपछि यो कसरी पकाइन्छ खाइन्छ भन्ने कुरा पनि हामी देखाउने नै छौँ। अब यो सिस्नो यसरी टिपेर हामी पहिला यसलाई चाहिँ अलिकति निकै नै टिप्नुपर्ने हुन्छ। अनि यो टिपेपछि अनि बल्ल यसलाई पकाउने कार्यक्रम हुन्छ। एकदमै राम्रो अहिलेको सिस्नो अत्याधिक मिठो पनि रहन्छ। यो सिस्नो गाउँको अलिकति अर्ग्यानिक, यो स्वास्थ्यको लागि एकदमै राम्रो पनि हुन्छ। त्यसै कारणले सिस्नो खानुहोस्, वर्षको 3-4 चोटि भए पनि। अहिले यो मकैबारी पनि, मकैबारी टन्नै मकै रहेछ यता चाहिँ। अहिले गाउँतिर एकदमै रमाइलो यो वातावरण रहेको छ, एकदमै रमाइलो। अहिले एकदमै पानी परेर एकदमै गाउँतिर यति रमाइलो भएको छ। अहिले यो सुन्दर मौसममा यो रमाइलोको साथ सिस्नो टिप्नुको मजै छुट्टै हुन्छ। एकदमै यो इच्छा कामना गाउँपालिका अन्तर्गत पर्ने ठाउँ अत्याधिक रमाइलो वातावरण पनि रहेको छ। यति घुम्नको लागि पनि यो सुन्दर ठाउँ। अब यहाँ हामी फेरि अलिकति सिस्नो फेरि टिप्नुपर्ने अवस्था छ। सिस्नो, यो सिस्नो एउटा छ यहाँ। सिस्नो पनि अलिकति कुन मिठो कुन नमिठो भन्ने हुन्छ। यो सिस्नो यसमा अलिकति झुस, यसको झुस कम हुन्छ भने यसमा चाहिँ अत्याधिक झुस छ। ल हेर्नुहोस्, यो सिस्नो चाहिँ अझ मिठो हुन्छ। यो झुस जति धेरै भयो त्यति यो मिठो हुने चिज। यो यसमा झुस अलि धेरै छ, म देखाउन चाहन्छु। यसमा झुस अलि धेरै छ, ल हेर्नु, यसमा झुस धेरै छ भने यतापट्टिको यसमा चाहिँ झुस अलि कम छ, ल हेर्नु, कम छ। हो, यो चाहिँ झुस भएको चाहिँ अझै अत्याधिक मिठो हुन्छ। यसले पोल्यो भने 24 घन्टासम्म बिजाइरहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अलिकति यो झुसवालाले चाहिँ डेन्जर डाम दिन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यसलाई अलिकति जोगिएर टिप्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, आज एकदमै यो लोकल कुखुराको मासु भन्दा पनि मलाई चाहिँ सिस्नो एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि गाउँ आउँदाखेरि चाहिँ मैले जहिले पनि सिस्नो टिपेर आफै टिप्ने, आफै पकाउने, आफै खाने। फेरि चामलको भातसँग त अलिक खासै मिठो हुँदैन, यो ढेँडोसित चाहिँ अत्याधिकै मिठो हुन्छ। आज एकदम झुस भएको यो सिस्नो पाएको छ। अब भने चाहिँ एकदम राम्रो हुन्छ है त। प्याउली भनिन्छ, यो प्याउली चाहिँ हामीले यसरी हातले टिपेर यो सिस्नो मिसाउँदाखेरि चाहिँ अलिअलि सिस्नो लचकदार हुने, मिठो हुने कारणले गर्दाखेरि यो प्याउली हो, प्याउली भन्छ गाउँतिर। अब हाम्रोतिर चाहिँ यसलाई अब यो के हो, यो चाहिँ एकदमै सिस्नोसँग मिसाउँदाखेरि यो अलि लतक्क हुन्छ भन्छ, त्यही भएर सिस्नोसँग यसरी सिस्नो यसरी अलरेडी हाम्रो तयारी भइसक्यो। ढिँडो पनि अलरेडी तयारी भइसक्यो। ल हेर्नुहोस्, अब खाने समाप्त भयो।